ल आजको क्लास सुरु गर्छौँ हामी। हामी चाहिँ च्याप्टर 7 पढिरहेको थियौँ। यो च्याप्टरमा चारवटा स्टेप पढ्नुपर्छ अरे, हामीले चारवटै स्टेप पढिसक्यौँ। प्लस हिजोको क्लासमा 2 नम्बरको क्वेसनहरूलाई समाधान गरेको थियौँ च्याप्टर 7बाट। 2 नम्बरको क्वेसन एकदम इम्पोर्टेन्ट छ, इक्जाममा 10वटा क्वेसन आउँछ हो। 2 नम्बरको 2-2 नम्बरको 10वटा मिलाइदिनु भयो भने 20मा 20 ल्याउन सकिन्छ क्या, त्यति सजिलो छ। हामी 2 नम्बरको क्वेसनलाई फोकसै गर्दैनौँ अनि मार्क्स हाम्रो कमाउनुको कारण त्यही हो। त्यही भएर यो च्याप्टरको हामीले 2 नम्बरको क्वेसन गऱ्यौँ। अब हामीले एउटा प्याटर्न गर्नुपर्ने छ है। जस्तै एउटा के बाँकी छ भने यो सबै भयो, 2 नम्बरको भयो, यो पनि भयो। जस्तै यो 79 साल पार्सियलमा सोधेको छ एउटा है। ल म यो हेर्छु है, 2079 साल पार्सियल। हामी कुनै पनि च्याप्टरको हामीले पढ्ने तरिका कस्तो हो भने कसैलाई अझै थाहा छैन भने कुनै पनि च्याप्टरमा कति प्रकारको हिसाब छ त्यति स्टेप बनाएर त्यो स्टेप सकाउँछौँ। त्यसपछि केही झिना मसिना कुराहरू है, केही बाङ्गो टिङ्गो क्वेसनले केही त्यस्तो सोधेको छ भने त्यो गर्ने हो, अनि च्याप्टर सकिने हो क्या। यहाँ पनि त्यस्तै भएको भएन, चारवटा स्टेप क्लियरली पढ्यौँ। अब केही झुक्क्याएको क्वेसनले केही त्यस्तो गरेको, ए ल हेर्नु त 79 साल पार्ट सेलमा झुक्क्याएको छ हामीलाई। यो त स्टेप 2 हामीले पढिसकेको हो, तर यहाँ के झुक्क्याएको छ, यो फरक प्याटर्नको क्वेसन छ है। म सुरुमा यो क्वेसनलाई हामीलाई सोधेको छ, fit a equation of trend line from the given data, calculate the trend values and estimated profit for the year 2025। Trend equation बनाउने, ट्रेन्ड भ्याल्यु फाइन्ड गर्ने र 2025 को प्रोफिट फाइन्ड गर्ने भनेको छ है। यानि कि अब हामीले यसमा के गर्नु पर्यो, CLCULATION calculation of है ट्रेन्ड भ्याल्यु फाइन्ड गर्ने भनेर हामीले तालिका त बनाउनु पर्यो। यो त पढिसकेको कुरा हो नि हैन, स्टेप 2 हो। त्यही पनि यो क्वेसनमा के फरक रहेछ र बिचको वर्ष परेन भने के गर्ने भन्ने कुरा म अहिले सिकाउँछु। इयर लेख्ने अनि दिएको कुरा प्रोफिट छ है, त्यसलाई हामीले वाइ मान्ने, प्रोफिट अथवा सेल्स जे भए पनि। क्वेसन सारौँ, 2016 17 18 19 20 22 23, 2016 2017, अस्ति पनि कसले सोध्दै हुनुहुन्थ्यो यो, 2018 2019 2020 2022, हेर्नु त 21 नभएर 2022 छ के। हरेक स्टेप सकाइसकेपछि बाङ्गाटिङ्गा क्वेसनहरूलाई गर्ने अनि च्याप्टर सकिन्छ के। ल अब 20 22 30 33 35 42 40, 20 22 30, 20 22 30 33 35 42 40। ल हेर्नु, यो हाम्रो इयर र प्रोफिट हो, 2016 17 18 19 20 22 23। कसैले यो क्वेसन मिस्टेक हो भन्नुभयो कि मिस्टेक होइन, 20 देखि 21 22 दिनुपर्ने, सिधै 22 23 दिएको छ, यस्तो दिन मिल्छ। ल यो प्याटर्नको क्वेसन छ। अब हामीले यहाँनिर एक्स बराबर के गर्छौँ, टी माइनस बिचको इयर गर्ने हो कि होइन। यहाँ हेर्नु ठ्याक्कै बिचमा त 19 छ नि, माथि पनि 3 तल पनि 3, बिचमा त 19 छ नि ठ्याक्कै, बिचमा पर्यो, तर बिचमा परेर पनि यस्तो क्वेसनमा एक्स बराबर 0 आउँदैन के। हेर्नु बिचमा त पर्यो नि ठ्याक्कै, माथि पनि 3 वर्ष तल पनि 3 वर्ष, बिचमा 2019। अब टी भनेको 2016बाट 2019 घट्यो भने -3, 2017बाट 2019 घट्यो भने -2 है। ल है त हेर्नु बिचमा परेन भने के गर्ने त्यो म भनौँला अहिले, यसपछि भन्छु। बिचमा पहिले कुरा 0 नआएको क्वेसन के गर्ने, यहाँ हेर्नु 18बाट 19 घट्यो -1, 19बाट 19 घट्यो 0, 20बाट 19 घट्यो 1, 22बाट 19 घट्यो भने 3 होइन त, 23बाट 19 घट्यो भने 4 हुन्छ। अब 4 3 7 1 8, 3 2 5 1 6, यो सम अफ एक्स बराबर 2 आउँछ, 0 आउँदैन, केही गरी आउँदैन हो। कहिल्यै पनि है, कहिल्यै पनि एक्स बराबर 0 आएन भने हामीले गऱ्यौँ जुन स्टेप 2 गऱ्यौँ नि त्यो तरिकाले गर्न मिलेन। एक्स बराबर 0 आएन भने गलत हुन्छ त्यसरी गर्दाखेरि है। एन बराबर 1 2 3 4 5 1 2 3 4 5 6 7वटा। त्यसै गरी सम अफ why बराबर जोड्दै गर्नु। अब एक्स आइसकेपछि एक्स स्क्वायर, त्यसपछि एक्स why, अनि त्यसपछि अन्तिममा यो trend value TREND trend value सोधेको भएर यो कोलम पनि बनाइदिने, पछि यहाँ लेख्ने ट्रेन्ड भ्याल्यु वाइसी होइन। अब एक्स स्क्वायर 3 को स्क्वायर 9, 2 को स्क्वायर 4, 1 को स्क्वायर 1, 0 को 0, 1 को 1, 3 को 9, 4 को 16 गर्दाखेरि 9 10 4 14 1 15 10 24, 15 10 25, 1 घट्यो 24, 10 24 36 10 40, यो सम अफ एक्स स्क्वायर बराबर 40 आयो हो। 10 4 14 15, 15 9 24, 24 र 16 40, ठिक छ। कतै मैले मिस्टेक गरेँ भने भन्नु होला क्यालकुलेसन है। अब ल अब यो कति आउँछ? 20 40 30 70 30 100 130 170 210 है। यो आयो 210 आयो। अब यदि 210 आइसकेपछि 212 215 220 222 आउँछ होला, 222 आउँछ होला यो। ल ध्यान दिनु, यो आयो 222। अब एक्स why गर्ने भने एक्स इन्टु why 20 तिया 60 माइनस 60, 22 दुना माइनस 44 भयो, 30 एका माइनस 30 भयो, 33 इन्टु 0 0, 35 इन्टु 1 35, 42 तिया 3 दुना 6, 3 चौको 12, 126 आउँछ होइन, 126 40 चौको 160 आयो। अब सम अफ एक्स why पनि गर्नु त कति आउँछ? 2020 पछि 21 कि 22 हो, सिधै 22 दिएको छ क्वेसनले सिधै 22 दिएको छ है। त्यही कुरा अघि मैले भनेको माइनस 60, सरी माइनस 60 माइनस 44 माइनस 30 प्लस 35 प्लस 126 प्लस 160 गर्दाखेरि 187 आउँछ हो। माइनस 60 माइनस 44 माइनस 30 प्लस 35 प्लस 126 प्लस 160, 187 आयो। ल यहाँसम्म त हामीले गरिसकेका थियौँ होइन, गर्ने तरिका यही हो। तर अब के भयो भने हेर्नु न, ठ्याक्कै बिचमा परेर पनि यो एक्सको बराबर यो सम अफ एक्स 2 आयो के। यदि सम अफ एक्स कहिले पनि 0 आएन भने हामीले अस्तिको तरिकाले गर्न मिल्दैन साथीहरू। यहाँ फरक छ, यहाँ फरक छ है। यहाँ के फरक छ भने अब यदि हेर्नु, if sum of x does not equal 0, sum of x चाहिँ 0 बराबर भएन भने, 0 आएन भने हामीले के गर्नुपर्छ? यसको सोलुसन गर्दाखेरि, यसको गर्दाखेरि हामीले let the required equation हामीले के मान्नुपर्छ? Let the required equation भनेर यो फरक प्याटर्न अस्तिसँग तुलना नगर्नु है। अब यो नयाँ अर्कै क्वेसन हो, स्टेप 2 the step 2 भयो कि सम अफ एक्स बराबर 0 आएन भने if sum of x does not equals 0, 0सँग बराबर आएन भने हामीले कुन इक्वेसन मान्ने त? यहाँ हेर्नु, इक्वेसन हामीले कुन मान्नुपर्छ भने सम अफ why बराबर NA plus B into sum of x मान्नुपर्छ। यो तपाईँहरूले पछि अझ फेरि प्र्याक्टिस गर्नुहोला। अब सम अफ why हामीलाई कति दिएको छ? 222 छ। एन भनेको 7 छ, ए भनेको ए भयो, अब बी भनेको बी नै भयो, सम अफ एक्स भनेको 2 छ। ए यानि कि यो 222 बराबर यो 7a plus b2 भन्नु र 2b भन्नु एउटै हो कि होइन? यानि कि अब यो 7a plus 2b बराबर 222, यो पुरै उता यो पुरै यता ल्याइदियौँ, इक्वेसन I भन्यो कि 7a plus 2b बराबर 222 आयो। बुझ्नुभयो? एउटा इक्वेसन यो फाइन्ड गर्ने। अब हामीले यदि यो 0 छैन भने सम अफ एक्स, यो इक्वेसन यो याद गर्ने, सुरुमा यो बराबर इक्वेसन फाइन्ड गर्ने, अब अगेन भन्ने, अगेन अब फेरि हामीले अर्को इक्वेसन बनाउने, सम अफ एक्स why बराबर a into sum of x plus b into sum of x square. यो कुरा के कुरा ख्याल गर्ने, एउटा यो इक्वेसन र यो इक्वेसन याद गर्ने, यति चाहिँ जान्नै पर्यो। यो इक्वेसन याद गर्ने, अब यसमा त सबै मानहरू राख्यो भने यो आयो, यो याद गर्ने, अब यसमा सबै मान गरेर राख्ने, अर्को इक्वेसन आउँछ, अनि दुइटै इक्वेसन हल गर्ने, ए र बीको मान निकाल्ने हो, यो तरिका हो। अब सम अफ एक्स why कति छ माथि? 187, ए भनेको कति छ? ए त कति नै, सम अफ एक्स भनेको 2 प्लस बी भनेको be, sum of x square भनेको 40, यानि कि 187 बराबर ए टू भन्नु र टू ए भन्नु एउटै त हो नि, बी 40 भन्नु र 40 बी भन्नु एउटै त हो नि, यानि कि टू ए प्लस 40 बी बराबर 187 आयो। हो, दुइटै इक्वेसन गर्ने, दुईवटै हेर्नु त, एउटा यो इक्वेसन आयो, एउटा यो इक्वेसन आयो। ए अब यो दुईवटै इक्वेसन हल गर्ने, ए र बीको मान निकाल्ने, अनि त्यसपछि त प्रोसेस त्यही भइहाल्यो। हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने यदि सम अफ एक्स बराबर 0 आएन भने एउटा यो र एउटा यो थाहा पाउने, सम अफ why बराबर एएन अथवा एनए लेख्दा हुन्छ, NA plus B sum of x गर्ने, अनि एनको ठाउँमा एन, सम अफ एक्सको ठाउँमा सम अफ एक्स गर्ने, यो मान आयो। अर्को equation sum of x y बराबर a into sum of x plus b into sum of x square गर्ने, ए सम अफ एक्सको ठाउँमा यो राख्यौँ, सम अफ एक्स स्क्वायरको ठाउँमा यो राख्यौँ, अनि यो आयो। यो दुईवटा इक्वेसन आउँछ, यो चाहिँ जान्नै पर्यो है।
अब यति जानिसकेपछि अब हामीले के भन्ने, अब हामीले सोल्भ the है equation I and equation II भन्ने, बाई सोल्भ, अब by solve equation I and equation II भन्ने, दुईटै इक्वेसनलाई समाधान गर्ने। अब दुईटै इक्वेसनलाई समाधान गर्दाखेरि माथि 7a plus 2b plus 222 छ, तल 2a plus 40b plus 187 छ। कि त माथिको ए र तलको ए 7a छ, तल 2a छ, दुईटैलाई बराबर बनाउनु पर्छ गुणन गरेर, कि त माथिको बी र तलको बीलाई बराबर बनाउनु पर्छ गुणन गरेर। ल बुझ्नुभयो। अब हामीले के गर्ने भने 7a र 2a माथि ए एउटालाई काट्नुपर्छ के, इक्वेसन आईबाट आइआईलाई घटाउने के, कि त एएलाई बराबर बनाउने कि त बिबीलाई बराबर बनाउने। अब हामी बिबीलाई बराबर बनाउन सक्छौँ। यदि यहाँ 40b छ भने माथि 40b बनाउनु पऱ्यो भने कतिले गुणन गर्नु पऱ्यो मलाई भन्नु त? एलाई बनाउँदा नि हुन्छ, जस्तै एलाई 2ले गुणन गरेर एलाई 7ले गुणन गरे नि हुन्छ। जस्तै 7 एलाई 2ले गुणन गऱ्यो भने 14 ए भयो, 2 एलाई 7ले गुणन गरेर यहाँ पनि 14 ए भयो। जसरी गर्नु पनि पाउँछ, यसलाई 2ले यसलाई 7ले गुणन गरे पनि भयो। तर यसलाई पनि गुणन यसलाई पनि गुणन गर्नुभन्दा तल 40b छँदैछ, माथि 2 बीलाई 40b बनाउनलाई कतिले गुणन गर्नु पऱ्यो भन्नु त? च्याट गर्नु पऱ्यो, बोल्नु पऱ्यो है, नत्र बुझिँदैन। भन्नु त माथिको इक्वेसनलाई कतिले गुणन गऱ्यौँ भने तलसँग बराबर, यो बीसँग बराबर हुन्छ? 20ले। गुड। अब हामी के गरौँ भने 7 एलाई 20ले गुणन गरौँ, 20 सत्ता कति हुन्छ? 140 प्लस 2 बीलाई 20ले गुणन गरौँ, 40 बी बराबर सबैलाई गर्नुपर्छ। फेरि 222लाई पनि 20ले गुणन गर्नुपर्छ है, 222लाई पनि 20ले गुणन गर्नुपर्छ, 4440। अब तलको इक्वेसन जस्ताको त्यस्तै सारौँ, 2a plus 40 be बराबर 187। हेर्नु किन हामीले माथि, अब यो यति नै गर्नुपर्छ भन्ने छैन, किन हामीले माथि 20ले गुणन गऱ्यौँ भने यहाँ पनि 40 बी आयो, यहाँ पनि 40 बी आयो, फेरि दुईले यो यसलाई मात्रै 20 गर्ने होइन, एउटालाई गऱ्यो भने सबै पुरै लाइनलाई 20ले गुणन गर्नु पऱ्यो। यसलाई पनि 20ले गुणन गऱ्यौँ यति आयो, यसलाई 20ले यति आयो, यसलाई पनि 20ले गुणन गर्नु पऱ्यो। अब तपाईँले एएलाई बराबर बनाउन पनि सक्नुहुन्छ, जसरी अहिले बिबीलाई बनायौँ नि, एएलाई बनाउँदाखेरि माथिको पुरै इक्वेसनलाई 2ले गुणन गर्नु, तलको पुरै इक्वेसनलाई 7ले गुणन गर्नु, किनभने यहाँ 2ले गुणन गऱ्यो भने 7 दुना 14 हुन्छ, यहाँ 7ले इक्वेसन गऱ्यो भने 2 सत्ता 14 हुन्छ। अब माथि पनि गुणन गर्नु तल पनि गुणन गर्नुभन्दा तलको इक्वेसन जस्ताको त्यस्तै छ, माथिको एउटै इक्वेसनलाई 20ले गुणन गरौँ न, 20 इन्टु 7 यति, 20 इन्टु 2 यति, 20 इन्टु 222 यति, किनभने कुनै एए अथवा यो 140 हो नि, 140 ए हो नि है, 140 ए हो, एक गुड, 140 ए हो, कि त एएलाई बराबर बनाउने कि त बिबीलाई बराबर बनाउने, अब जसरी सजिलो लाग्छ त्यही गर्ने। अब हामीले घटाउने, यो लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ, बाई सोल्भ भनेपछि आफै बुझिन्छ। यहाँनिर प्लस छ नि, 2a भन्दा अगाडि केही पनि छैन, मतलब छैन भने प्लस मानिन्छ, त्यो प्लसलाई माइनस बनाएको हो, यो प्लसलाई माइनस बनाएको हो, योभन्दा अगाडि केही पनि छैन भने यो त प्लसमा हो नि, त्यो प्लसलाई माइनस बनाएको, यस्तो गर्ने। अब यो 40 बी प्लसमा छ, यो प्लस नभएर हामीले घटाएको हो नि त, माइनस भयो, काटियो। यो हरेकको अगाडि माइनस माइनस किन लेख्यौँ भने योभन्दा अगाडि केही पनि छैन भने प्लस हो नि त, प्लसलाई माइनस बनाएको, यो प्लसलाई माइनस बनाएको, योभन्दा अगाडि केही पनि छैन भन्नु र प्लस 187 भन्नु र 187 भन्नु एउटै त हो नि, प्लसलाई माइनस बनाएको। यदि माइनस थियो भने यहाँनिर प्लस बनाउँथ्यौँ फेरि घटाउने। र अब यति भइसकेपछि यो काटियो, 140बाट 2 ए घट्यो भने 138 ए बज्यो, 4440बाट 187 घट्यो भने यो त तपाईँहरूले बच्चा बेला पनि गर्नुभयो होला, माइनस 187 घट्यो भने 4253, धन्यवाद, 4253 आयो। अब ए बराबर 4253 डिभाइडेड बाई 138 गर्ने, देयरफोर ए बराबर 4253 डिभाइडेड बाई 138 गरियो भने 30.8188 भनेको 30.82 लेख्न पाइयो, फिक्स टूमा 30.82 आयो। ए अब ए को मान आइसक्यो भने अब तपाईँले यो एलाई बराबर बनाउनु भयो भने बी को मान आउँछ, जुन एउटा मान निकाल्नु। अब ए को मान आइसक्यो भने putting the value of A in equation, यहाँ हेर्नु, putting the value of A in equation, अब कुनै एउटा इक्वेसनमा राखिदिउँ, ल इक्वेसन आईमा राखिदिउँ, आईमा ए को मान राख्दा इक्वेसन I भनेको 7a plus 2b बराबर 222 थियो, हो कि होइन माथि। अब यसमा ए को मान राख्ने, बी को आइहाल्छ कि अटोमेटिक। ए को मान माथि आइसक्यो, यो ए को मान 7 इन्टु 30.82 प्लस 2b बराबर 222। अब 7 इन्टु 30.82 गर्दाखेरि यो आउँछ तपाईँको 215.74, 215.74 आउँछ, प्लस 2b बराबर 222। अब यो 2b यतै छ, 222 उतै छ, यो उता लग्यो भने माइनस 215.74 भयो है। अब बी बराबर 222बाट 215.74 घट्यो भने 222 माइनस 215.74 घट्यो भने कति आउँछ त? 6.26 आउँछ, 6.26। अनि यो 2 त अपनमा गयो नि त फेरि, देयरफोर बी बराबर 6.26 डिभाइडेड बाई 3 गर्दाखेरि 3, सरी यो 2 अपनमा राख्नु पऱ्यो नि त, 2 राख्नु पऱ्यो नि त होइन। 6.26 डिभाइडेड बाई 2 गर्दाखेरि यो आयो 3.13 आयो। ए हो, हामीले यदि सम अफ एक्स बराबर 0 थियो भने त्यो एउटा इक्वेसनबाट ए र बीको मान निकाल्थ्यौँ, ए र बीको मान ठ्याक्कै फर्मुलाबाटै गरिदिन्थ्यौँ नि, कति सजिलो थियो। यदि 0 आएन भने चाहिँ हामीले यो एउटा यो इक्वेसन एउटा यो इक्वेसन मानेर दुईवटा इक्वेसन निकाल्ने, अनि त्यो दुईवटा इक्वेसनलाई हल गरेर ए को मान र बी को मान निकाल्ने हो। अब हाम्रो इक्वेसन के भयो त? अब the new equation y बराबर a plus bx हुन्छ, देयरफोर y बराबर a आयो हाम्रो 30.82, 30.82 प्लस b आयो 3.13 x। यो इक्वेसन आयो। इक्वेसन निकाल्ने तरिका चाहिँ यदि सम अफ एक्स बराबर 0 भएन भने यस्तो रहेछ। हेर्नु त एन्सर 30 पोइन्ट यति नै छ, 30.82 3.13 एक्स, यो इक्वेसन भनेको। ल अब ट्रेन्ड भ्याल्यु निकाल्ने तरिका त त्यही त हो नि। अब यसपछि सक्नुहुन्छ भन्नु त, स्टेप 2 हामीले पढिसकेको हो, जस्ट यहाँ फरक यो मात्रै हो इक्वेसन निकाल्ने। यसपछि अब ट्रेन्ड भ्याल्यु निकाल्ने, त्यो 2025 को सेल्स निकाल्नु भन्यो भने के हुन्छ? ल गरौँ त, 2025 को सेल्स निकाल्नु भन्यो भने के होला? त्यो सरी प्रोफिट निकाल्नु भन्यो भने 2025 को टी एक्सको ठाउँमा टी माइनस 2000, एक्सको ठाउँमा टी माइनस 2019 गर्ने, अनि टी भनेको 2025 माइनस 19 हुन्छ 4 हुन्छ, 3.13 इन्टु 4 गर्ने, हेर्नु त 3.13 इन्टु 4 गर्ने प्लस 30.82 गर्ने, ठ्याक्कै तपाईँको 151.34 आउँछ। ल टेबल देखाउनु भन्नुभएको छ, ल ओके। होइन हामीले के गर्यौँ, एक सय रोक्नु रोक्नु है, एक्सको ठाउँमा टी माइनस हामीले 2019 होइन नि, 19 हो, 2025बाट 19 घट्यो भने त 6 पो आउँछ त, 6 इन्टु 3.13 गर्ने प्लस 30.82 गऱ्यौँ भने ठ्याक्कै 49.6 आयो। 49.6 भनेको इन 000 इन्टु 1000 गरिदिनु पऱ्यो, 49,600 रुपियाँ आउँछ। ठ्याक्कै एन्सर छ। मलाई भन्नु न यसपछि सक्नुहुन्छ ट्रेन्ड भ्याल्यु र त्यो निकाल्न सक्नुहुन्छ भन्नु त? सक्नुहुन्न भने म गरिदिन्छु। यहाँ हेर्नु, अब हामीले यसपछि यो सकियो equation, calculation of trend value भन्ने। ट्रेन्ड भ्याल्यु निकाल्दाखेरि पनि हामीले के गर्ने, फर 2000 कतिको निकाल्ने, 16को निकाल्ने, 2016को निकाल्ने होइन। 2016को निकाल्दाखेरि के हुन्छ, 30.82 प्लस 3.13 इन्टु एक्सको ठाउँमा 2016को एक्स माइनस 3। त्यसै गरी फर 2017 भन्ने 30.82 प्लस 3.13 इन्टु 2017को एक्स त माइनस 2 छ नि त, माइनस 2। त्यसै गरी फर 2018 भन्ने 30.82 प्लस 3.13 इन्टु माइनस 1। फर 2019 30.82 प्लस 3.13 इन्टु 0। फर 2020 30.82 प्लस 3.13 इन्टु 1 है। फर 2022 30.82 प्लस 3.13 इन्टु 2022को त 3 छ नि त एक्स भनेको। फर 2023 30.82 प्लस 3.13 इन्टु 4। यो हरेकको एक्सको मान राखेको, -3 -2 1 0 1 3 4, -3 -2 -1 0 1 3 4 ए हो। र अब यसपछि अब हामी क्यालकुलेसन गर्छौँ, सबै मान निकाल्छौँ, त्यो भनेको ट्रेन्ड भ्याल्यु हो। यो इक्वेसनमा एक्सको ठाउँमा त्यो आफ्ना आफ्नै एक्सहरू, आफ्ना आफ्नै एक्सको मानहरू राख्ने है। जस्तै 2016को 2016को एक्स राख्यौँ, 2017को 2017को एक्स राख्यौँ, जुन इयर छ त्यही इयरको एक्स राख्ने है। अब हामी ल अब हेर्नु 30.82 प्लस 3.13 इन्टु -3 गर्दाखेरि कति आउँछ त 21.43 आयो। अब एउटा मान आइसकेपछि त्यसपछि यो बीको मान जोड्ने, क्यालकुलेसन गर्नु पर्दैन। 21.43मा 3.13 जोडिदिउँ न, 24.56 आउँछ। 24.56मा फेरि 3.13 जोडिदिउँ न, 27.69 आउँछ। फेरि यसमा 3.13 जोडिदिउँ अथवा क्यालकुलेसन गर्नु है, 30.82 आउँछ। फेरि हामी के गरौँ त 3.13 जोडिदिउँ, 33.95 आउँछ, 30 पोइन्ट है। फेरि हामी के गरौँ त 3.13 जोडिदिउँ, 37 पोइन्ट हो। अब यहाँनिर ख्याल गर्ने, यसपछि त 20देखि त 2 वर्ष ग्याप छ नि त, 20 वर्ष 20देखि त 2 वर्ष ग्याप छ नि त। हामीले के गर्नु पर्यो, 3.13लाई चाहिँ दुईचोटि जोड्नु पर्यो, 40.21 आयो। मैले फेरि एकचोटि भने, अथवा यतिसम्म बुझ्नु भएन भने यो क्यालकुलेसन गर्नु आउने यति नै हो कि यो जस्तै हामीले सुरुमा जोड्दै जोड्दै गयौँ हो, त्यहाँ अलिकति कमन सेन्स लाउने, त्यहाँ 30.95 आयो होइन। अब यसमा प्लस 3.13 जोड्यौँ भने यो आउँथ्यो नि, तर 20 पछि 21को, 20 पछि त सिधै 22 छ नि त, यो 21को हो क्या। यहाँ यसपछि 3.13 जोड्यौँ भने 2021को आउँथ्यो होला, हामीलाई त 2022को लेख्नु छ, फेरि 3.13 जोड्ने के, ए बुझ्नुभयो। अनि 40.21 आयो, प्लस 3, एक वर्ष ग्याप छ नि त त्यहाँनिर, गऱ्यो भने 43.34 आयो। अथवा क्यालकुलेसन गरी हेर्नु न ल, 30.82 प्लस 3 पोइन्ट, सरी के गर्छु म, 3.13 इन्टु 3 गर्नु न, आउने यति त हो नि, 40.21 त आउने हो नि। ए अब चेक गरी हेर्ने, जस्तै 30.82 प्लस 3.13 इन्टु 4, लास्टतिर चेक गरेर हेर्ने, 43.34। केही छ त अप्ठ्यारो ल भन्नु त। यसरी बिचमा यो यसमा दुईचोटि जोड्यो 3.13 हामीले, किनभने 2020देखि एक वर्ष ग्याप छ नि त, 21 छैन नि त, 21को लागि पनि जोड्नु पऱ्यो अनि 22को लागि जोड्नु पऱ्यो, 3.13 प्लस 3.13 दुईचोटि गर्नु पऱ्यो। ल अब यो भनेको ट्रेन्ड भ्याल्युको मान हो भने 21.43, 24.56, 27.69 यहाँ राख्ने क्या। अब 30.82, 33.95, 40.21, 43.34। हाम्रो एन्सरहरू यही छ, यही छ, यही छ। ल यो भयो हाम्रो यो। अब हामी यसपछि अब थोरै त्यो टुक्रा छ त्यसलाई के छोडौँ त्यो पनि गरिदिउँ न है। 2000 estimate your profit for the year 2025को profit निकाल्नु भनेको छ कि 2025को प्रोफिट भन्यो भने हामी यो क्वेसनमा फरक के भेटियो त्यति मात्रै हो कि। अब calculation of profit on 2025 भन्ने हाम्रो वाइ बराबर के मान आयो, के अरे सरी इक्वेसन 30.82 प्लस 3.13 एक्स आयो हैन, यो वाइको मान आयो। अब हामी के गर्छौँ, 30.82 प्लस 3.13 एक्सको ठाउँमा टी माइनस, एक्सको ठाउँमा हामीले कति लेखेको छौँ अघि, टी माइनस 2019 लेखेको छौँ ए है। 10 नम्बरको क्वेसन हो, 2019 लेखेको छौँ भने अब 30 आज मात्रै जोइन गर्नुभएको हो कि के हो, 30.82 प्लस 3.13 टीको ठाउँमा 2025 सोधेको छ नि त, 2025 माइनस 2019 भने अब 30.82 प्लस 3.13 इन्टु 25बाट 19 घट्यो भने 6 है। ल यति भयो हैन। अब हामी यो क्यालकुलेसन गर्छौँ, 30.82 प्लस 3.13 इन्टु 6 गऱ्यौँ भने कति आउँछ, 18.78 आउँछ। र अब हामी 30.82 प्लस 18.78 गऱ्यौँ भने यो आउँछ 49.6 आउँछ। अन्तिममा इन्टु 1000 गरिदिने, बाई क्वेसन भन्ने, किनभने क्वेसनमा इन 0 0 0मा दिएको छ कि एन्सर, मतलब प्रोफिट चाहिँ 0 0 0मा हो अरे, त्यही भएर हजार 0 0 0 भनेको एकको पछाडि तिनवटा शून्य। अब 49.6 इन्टु 1000 गर्नुभयो भने आरएस 49,600 यसको एन्सर हुन्छ। सकियो। ल, समग्रमा भन्नुपर्दा यो क्वेसनमा हाम्रो के भेटियो भन्दाखेरि सम अफ एक्सको मान 0 आएन भने, 0 भन्दा बाहेक आयो भने दुईवटा यो इक्वेसन मानेर यो दुईवटा इक्वेसनबाट यो दुईवटा मतलब यो दुईवटा इक्वेसन लाइन ट्रेन्ड लाइनबाट दुईवटा इक्वेसन फाइन्ड गर्ने, अनि यो दुईवटा इक्वेसनलाई हल गरेर ए को मान र बी को मान निकाल्ने, ए को मान र बी को मान निकाल्ने, अनि चाहिँ वाइ बराबर ए प्लस बिएक्समा यो राख्ने। यसरी यति फरक हो, अरू केही पनि होइन। र अब एउटा कुरा अर्को पनि आउँछ, यो त हाम्रो बिचमा पर्दा पर्दै पनि हाम्रो के भयो त, बिचको वर्ष पर्यो तर के आयो, 0 आएन, किनभने त्यो ग्याप छ त्यहाँ इयर। तर कहिलेकाहीँ यस्तो हुन्छ कि बिचमा नपर्ने वर्ष दिएको हुन्छ है। म तपाईँहरूलाई एउटा कुरा फेरि सिकाउँछु। अब हामीलाई कहिलेकाहीँ यस्तो पनि हुन्छ, सुन्नु होला सबैजनाले। जस्तै म यहाँ एउटा इक्जाम्पलको रूपमा लेख्छु है, जस्तै यहाँनिर यो फर इक्जाम्पल भनौँ न, फर इक्जाम्पल मानौ यस्तो भइदियो रे, ल ध्यान दिनु है। ओके, अब हामीले कहिले पनि जस्तै मानौ यस्तो पनि भइदिएला, हेर्नु है म यो कन्डिसन भन्दैछु। ल इयर चाहिँ 2021, 2022, 2023, 2024, 2025, 2026 त आएको छैन, 2026 ल मानौ यस्तो छ है। अब यहाँ हामीलाई सेल्स 10, 7, 15, 18, 21, 23 है, ल 10, 11 बढ्दै क्रममा लेखौँ न, यो छ। अब यो हाम्रो क्वेसन छ, मानौ क्वेसन छ है, यस्तो क्वेसन आउला नि, मैले बनाएको आफै। अब यो क्वेसन छ भने अब हामीले त पछाडि यो कुराहरू पछाडि जे जे कुरा फाइन्ड गर्छौँ गर्दै गरौँला। यहाँनिर हामीलाई के चाहिन्छ, यहाँनिर के चाहिन्छ, एक्स बराबर टी माइनस, यहाँ हेर्नु अब कुन गर्ने त, अब हाम्रो कुनै बिचमा पर्यो त, हेर्नु त बिचमै परेन, बिचमा पर्दा पर्दै पनि एउटा कुरा, बिचमा पर्दा पर्दै पनि 0 आएन अघिको क्वेसनमा, त्यो छुट्टै कुरा छ। त्यो बिचमा पर्दा पर्दै पनि 0 कुन अवस्थामा आउँदैन भने जस्तै अघिको क्वेसनमा 2020 पछि 22 दिएको थियो, ए हो यस्तो क्वेसन छ भने हो 0 आउँदैन, नत्र बिचमा पऱ्यो भने जहिले पनि 0 आउँछ। ठ्याक्कै मतलब ए ठ्याक्कै यो बिचमा पर्ने सङ्ख्या छ भने जहिले पनि 0 आउँछ, यदि त्यस्तो अघिको जस्तो ग्याप छैन भने। अब यहाँ त के भइदियो, बिचमा त यो दुईवटा पऱ्यो है, कुन पऱ्यो भन्ने, अब दुईवटा माथि पनि दुईवटा तल पनि दुईवटा, यो पनि पऱ्यो यो पनि पऱ्यो, ठ्याक्कै बिचमा भएन। अब तपाईँले मानौँ ल यही मान्न पनि सक्नुहुन्छ है। आवाज काटेर आछ, बोलिरहेकै छु म, अरूले सुन्नु भएको छैन। बिचमा तपाईँले अब यस्तो दुई वर्ष ठ्याक्कै एउटा बिचमा परेन भने कि त यो मानिदिनु कि त यो मानिदिनु, फरक परेन है। अब यदि यो मान्नुभयो भने सुन्नु, काटेको छ हो, हेर्नु है आवाज काटियो भन्नुभएको रहेछ। ल मैले के भने भने अब यो 2020मा परेन नि है, बिचमा परेन भने यसलाई पनि मान्न पाइयो, यसलाई पनि मान्न पाइयो। अब यसलाई मान्नुभयो मानौँ भने अब हामीले यसलाई मानेर डाइरेक्ट टी माइनस 2023 लेख्न पाइयो। हेर्नु यो एक्स बराबर टी माइनस 2023 लेख्न पाइयो। यो टी माइनस 2023 लेख्नुभयो भने के हुन्छ, यदि मानौ टी माइनस 2023 लेख्नुभयो भने 21बाट 23 घट्यो माइनस 2, 22बाट 23 घट्यो माइनस 1, 23बाट 23 घट्यो 0, 24बाट 23 घट्यो 1, 25बाट 23 घट्यो 2, 26बाट 23 घट्यो 3। सम अफ एक्स बराबर कति आउँछ होला यदि टी माइनस यो मान मान्यो भने 2 1 3, 3 3 2 1 3 आउँछ होला। हेर्नु त 3 1 4 3 2 5 1 6, 6बाट 3 आउँछ होला। अब तपाईँले यदि कुनै बिचमा इयर यसरी वर्ष परेन भने यसरी कुनै एउटा मानेर गर्न पाइयो, तर सम अफ एक्स बराबर त 3 आयो। अब यसरी सम अफ एक्स बराबर 0 आएन भने के गर्ने, अघिको तरिकाले गर्ने। तर यसको तरिका 0 निकाल्ने तरिका पनि छ एउटा। यो गर्नुभन्दा सम अफ एक्स बराबर 0 निकालौँ। अघिको जस्तो 79 साल पार्ट सेलमा सोधेको क्वेसन त्यस्तो दियो भने त त्यो जिरोभन्दा बाहेक नै आउँछ, त्यो गर्नै सकिँदैन केही पनि। त्यो बिचमा इयर परेको छ त्यही पनि 0 आएको छ, किनभने बिचमा ग्यापिङ छ इयर, होइन। अब यस्तो क्वेसन आयो भने यसरी मानेर एक्स बराबर 0 भन्दा भिन्न अङ्कहरू निकाल्न पाइयो, अघिको तरिकाले गर्न पाइयो। तर अब हामीले के गरिदिउँ भने यहाँ हेर्नु, यो 2023 र 2024 को बिचमा कति पर्छ, 2023.5 पर्छ नि।
एक्स बराबर म यहाँ यो कोलममा लेख्दैछु है, एउटा यो तरिका गर्न पाइयो, एउटा एक्स बराबर हेर्नु टी माइनस 2023.5 गर्न पाइयो क्या। ए 23 र 24 को जोड्ने दुईले भाग गर्ने, त्यो गऱ्यो भने अगाडिले दुईले गुणन गर्नुपर्छ फेरि अगाडि, यो तरिका गर्न पाउँछ। फेरि एकचोटि यदि कुनै बिचमा परेन भने, कुनै इयर बिचमा परेन भने यसरी गर्न पनि पाइयो, तर यो दुई बिचमा दुई कि त एक वर्ष पर्छ कि त दुई वर्ष पर्छ, योभन्दा बाहेक हुँदै हुँदैन। एक वर्ष पऱ्यो भने जस्तै यहाँनिर एउटा अर्को वर्ष थियो भने यो बिचमा पर्थ्यो, 3 माथि 3 तल हुन्थ्यो होइन, यो पर्थ्यो। अब अहिले दुईवटा बिचमा परिरहेछन् भने यो दुईवटैको जोड्ने दुईले भाग गर्ने, 2023 प्लस 2024 डिभाइडेड बाई 2 गऱ्यो भने 2023.5 हुन्छ। त्यो गऱ्यो भने अगाडि फेरि दुईले गुणन गर्नुपर्ने हुन्छ। अब यो गऱ्यौँ भने एक्सको यो कोलममा कति मान आउला, यो कोलमको लागि है, म यहाँ गरिरहेको छु, म यो कोलममा जस्तै टीमा यहाँ हेर्नु, टी भनेको 2000 माथि हेर्नु त 21 हो नि, 2021बाट 2023.5 घट्यो भने कति हुन्छ, 2021बाट 2023.5 घट्यो भने 2.5 हुन्छ माइनसमा, अनि दुईले गुणन गऱ्यौँ भने दुईले गुणन 2021बाट यहाँ हेर्नु न, 2021बाट 2021 माइनस 2023.5 गऱ्यौँ भने यो आउँछ माइनस कति कति माइनस 2.5 आउँछ, अनि इन्टु 2 गर्ने गऱ्यो भने माइनस 5 आयो। अब 2000 माथि हेर्नु कहाँ टच गरेको छु मैले, 2022बाट 2023 एक माइनस 1.5 माइनस 1.5 र 2 माइनस 3 आउँछ। अब 2023बाट 2023.5 घट्यो भने माइनस 0.5 आउँछ, माइनस 0.5 र 2 गुणन गऱ्यो भने माइनस 1 आउँछ। अब 2024बाट 2023.5 घट्यो भने प्लस 0.5 आउँछ, 0.5 र 2 गऱ्यो भने प्लस 1 आउँछ। 25बाट माथि पनि औला राखेको हेर्नु है, 25बाट 2023.5 घट्यो भने 1.5, 1.5 आउँछ प्लसमा, 1.5 इन्टु 2 गऱ्यो भने 3 आउँछ। अनि 26बाट 2023.5 घट्यो भने 2.5 आउँछ, 2.5 इन्टु 2 गऱ्यो भने 5 आउँछ। यो अवस्थामा सम अफ एक्स बराबर 0 आउँछ। 5 3 8 1 9, 5 3 8 1 9, 0 आयो कि आएन हेर्नु त। हो, तपाईँहरूले यस्तो बिचमा अब सर्टकटमा के बुझ्नु भने सुन्नु, यस्तो क्वेसन तिनवटा कन्डिसनको क्वेसन म तपाईँहरूलाई भन्छु है। यदि बिचमा पर्यो ठ्याक्कै भने 0 आयो भने त मतलब भएन, ए लगातार 16देखि 20सम्म लगातार दिएको छ, ठ्याक्कै 2018 बिचमा पर्छ भने यसको मान त 0 आउँछ, सम अफ एक्स बराबर, मतलब भएन। Condition number 1। Condition number 2, यसरी 16 17 18 19 20 सिधै 22 23 दिएको छ, हुन त बिचमा पर्यो, परे पनि 0 आएन अघिको जस्तो। एउटा चाहिँ लगातार वर्ष दिएको छ, सुन्नु है तिनवटा कन्डिसन, एउटा कुनै पनि इयर लगातार दिएको छ, ठ्याक्कै बिचमा पऱ्यो भने नो प्रब्लम, 0 आइहाल्छ sum of x, condition number 1 भयो त्यो। अब कन्डिसन नम्बर 2 के भयो, दिन चाहिँ बिचमा पर्ने छ तर बिचमा ग्यापिङ छ भने सम अफ एक्स बराबर यो 0 आउँदै आउँदैन, यसको लागि तपाईँहरूले अघिको जसरी गर्नै पर्ने हुन्छ, यो भयो। अर्को कन्डिसन नम्बर 3 के भयो भने बिचमा नपर्ने दिए पनि हामीले यसरी गऱ्यौँ भने यसलाई यसरी पनि गर्न पाइयो, एक्सको ठाउँमा यसरी पनि गर्न पाइयो। यसरी गर्नुभयो भने अघिको जसरी गर्ने, यसरी गर्नुभयो भने हामीले अस्ति गरेको जसरी गर्ने। बिचमा दुई वर्ष बिचमा पऱ्यो भने 2 वर्ष पऱ्यो नि त बिचमा, यसरी गर्न पाइयो। अब तपाईँलाई म सजेस्ट गर्नुपर्दा मैले तिनवटा कन्डिसन मैले फेरि भने, किनभने यो भेरी इम्पोर्टेन्ट क्वेसन हो कि इक्जाममा आउने यही नै हो भन्दा नि हुन्छ। कन्डिसन नम्बर 1 सुन्नु, लगातार वर्षहरू दिएको छ, ठ्याक्कै बिचमा पनि पऱ्यो भने 0 आयो, त्योसँग कुनै सरोकार भएन, सजिलो। कन्डिसन नम्बर 2 भन्नु सुन्नु, बिचमा पऱ्यो तर बिचमा ग्यापिङ इयर छ, बिचमा परेर पनि 0 आएन भने त्यो अघिको जसरी गर्नु पऱ्यो, कन्डिसन नम्बर 2 भयो। कन्डिसन नम्बर 3 बिचमा नपर्ने दिन छ भने यसरी गर्नु अनि 0 नै आउँछ एक्सको मान। ए यस्तो आयो भने यसरी गर्नु अनि एक्सको मान 0 नै आउँछ। अनि सजिलो तरिकाले ए र बीको मान सजिलो भयो नि त, इक्वेसन गर्नुभन्दा यो गर्नु सजिलो भएन त। ल तिनवटा कन्डिसन, एउटा सजिलैवाला भइहाल्यो, लगातार वर्ष दिएर 0 वाला आउनेवाला, एउटा बिचमा परेर पनि 0 नआउने भएपछि त बाध्यताले हामीले इक्वेसनमा गर्नै पर्यो, एउटा बिचमा नपर्ने दियो भने पनि हामीले यसरी 0 निकाल्न सक्छौँ क्या यस्तो तरिकाले। ल बुझ्नुभयो, तिनवटा कन्डिसन बुझियो हो। मैले अस्ति भन्न म छुटाएको भन्दा पनि पछि भन्छु भनेको थिएँ नि, हामी सुरुमा कुनै पनि स्टेपहरू लगातार गर्छौँ, त्यसपछि यस्ता झिनामसिना कुराहरू केही झुक्क्याएको केही कता के छ भने अनि हामी त्यसलाई हेर्ने गर्छौँ क्या है। कसैलाई केही कन्फ्युजन अझै? अब यो यसरी नै गर्ने, बिचमा परेन भने यसरी नै गर्ने, 0 निकाल्ने, दुईवटा कन्डिसन मात्रै भयो। अब बिचमा परेन भने पनि 0 निकाल्न सकियो, लगातार दियो बिचमा पऱ्यो भने पनि 0 निकाल्न सकियो। 0 भन्दा बाहेकको आउने भनेको त्यसरी ग्यापिङ इयर दिएको छ भने बिचमा जस्तै 2020 देखि 22 दिएको छ, के गर्ने त त्यहाँ? त्यहाँ त बाध्यताले गर्नै पर्यो त्यहाँ त, होइन? नो कन्फ्युजन सर, अब कन्फ्युजन छैन, नो कन्फ्युजन। हो, यसरी क्लियर हुनु पर्यो। अब हामीलाई एक्जामले झुक्क्याउँछ त? झुक्क्याउँदैन नि, अधुरो पढ्यो भने चाहिँ झुक्क्याउँछ, होइन? त्यही भएर अब चाहिँ हामीलाई झुक्क्याउने हुँदैन। ल यो च्याप्टर यहाँ हेर्नु, यो सबै क्वेसनहरू भइसक्यो, सबै भइसक्यो। यहाँनिर दुईवटा क्वेसन बाँकी छ, लङ क्वेसन। अब यहाँ के छ भन्दाखेरि सुन्नु है, यो मैले सुरुमा अन्तिम 30 नम्बरको 72 सालको क्वेसन भने यो चाहिँ हाम्रो च्याप्टर 3 4 सिबी निकाल्दा नि हुन्छ। यो चाहिँ हामीलाई दुईवटा कम्पनी दिएर कुन राम्रो कुन के भन्ने चुज गर्नु भन्ने कन्डिसनमा कहिले पनि सिबी निकाल्दा पनि हुन्छ। यहाँ चाहिँ बी निकालेर गरेको छ। सुन्नु त मैले भनेको कुरा, बी भनेको के रे? स्लोप, जुन हामीले बी निकाल्ने फर्मुला पढ्यौँ नि, हो यो दुईवटा कम्पनीमा चुज गर्नु, यो गर्नु त्यो गर्नु भनेर बी निकालेर पनि गर्न सकिन्छ के। हो त्यो बी निकालेर गरेको भएर यो च्याप्टरमा राखेको हो। यही क्वेसन आयो भने हामीले सिबी निकालेर पनि गर्न सक्छौँ। त्यही भएर यो क्वेसन अहिले नहेर्ने, यो हामीले च्याप्टर 3 4 4 च्याप्टर पढ्ने बेला त्यहाँ सिबी निकाल्ने बेला यस्ता क्वेसनहरू गर्छौँ। यो यहाँ बी निकालेर भयो, निकाल्ने भएर निकालेको भएर यहाँ राखेको हो। यहाँ हेर्नु न, justify your solution by using necessary statistical tool भनेको छ, जुन टुल युज गर्दा पनि भयो नि त, हामीले सिबी नै निकालौँला यस्तो क्वेसन आयो भने। त्यही भएर यो अहिले यहाँ नहेर्ने। अब हाम्रो क्वेसन यो एउटा यो क्वेसन बच्यो, यो क्वेसनलाई हामीले सेन्टर मुभिङ एभरेजबाट गर्नुपर्ने हुन्छ है। अब हामी अर्को क्लासमा सुरुमा यो क्वेसन गर्छौँ, त्यसपछि नयाँ च्याप्टर सुरु गर्छौँ। यो क्वेसन सुरुमा गर्छौँ, त्यसपछि हामी नयाँ च्याप्टर सुरु गर्छौँ अर्को क्लासमा। बाँकी सबै भयो नि है। हो यसरी जुनसुकै च्याप्टरलाई पनि हामी सुरुमा हरेक स्टेप स्टेप पढ्छौँ, त्यसपछि बचेको झिना मसिना कुराहरू गर्छौँ, त्यसपछि अर्को च्याप्टर सुरु गर्छौँ। क्लास नछुटाउनु होला, रेगुलर रूपमा जोइन गर्नुहोला, छुटेको छ भने भिडियो पनि पुरै हेर्नुहोला।